अहिलेको हेर्दाखेरि हामीले युथमा पनि यो रोगहरू धेरै जस्तो देखिएको छ। त्यसले के हुन्छ, टाउकोभित्र नसाको जुन हुन्छ खराबीले गर्दा अलिकति हामी भन्छौँ सेरिब्रल माइलोड एन्जियोप्याथी, हामी एन्जियोप्याथी भन्छौँ कि नसाभित्रको खराबी, त्यसले गर्दा जेनरली युथहरूमा अलिकति बढी हेर्ने। अब अहिलेको हामीले खानपिनमा धेरै जस्तो चिल्लो पिरोहरू अलिकति बढी खाने, जुन हामी फिस ओइलहरू अलिकति बढी खाइरहेछौँ, अनि त्यसले गर्दा यङ एजमा पनि अलिकति बढी हाम्रो यो देखिएको छ। र धेरै जस्तो जुन खानपिनमा अनकन्ट्रोल, जस्तै हामीले चिल्लो पिरो अलिकति बढी खाने र नियमित रूपमा खाने भने यो रोग अलिकति बढी आउँछ। अर्को कुरा समस्या चाहिँ हाम्रो टाउकोभित्रको जुन रगत जम्नेमा सबभन्दा अर्को यङ युथ एजमा ड्रग एब्युज भन्छ, जुन औषधिहरू खाने होइन, त्यो नसावाला औषधिहरू खाने, त्यसले गर्दा पनि अलिकति यो रोग अलिकति बढेछ, युथ एजमा अलिकति बढेछ। अब त्यसबाहेक अरू पनि डिफ्रेन्ट समस्याहरू हुन्छ, जस्तै हामी भन्छौँ एभिएम, नसाभित्रको खराबीहरू, भेन हुन्छ, आर्टरी हुन्छ, तिनीहरूको खराबीबाट पनि यङ एजमा अलिक बढी देखिने हुन्छ। त्यसले गर्दा त्यो समस्याहरू अलिकति बढेको छ अहिलेको। न्यूनीकरण गर्नाले अब जस्तै ओल्ड एजमा त हामीले एउटा समय पुगेपछि जस्तै भयो 50 वर्ष 55 वर्षमा नियमित ब्लड प्रेसरहरू होइन त्यो चेक गराइराख्ने र अरू मुटुको जाँचहरू त्यो गराइराख्ने गऱ्यो भने जेनरली अलिकति औषधि नियमित रूपमा लेखेको औषधि खायो भने त्यो कुराहरू कन्ट्रोल हुनसक्छ। अर्को यङ एजमा जुन हामी अल्कोहल, जाँड रक्सीहरू खाने, चुरोटहरू खाने र ड्रग्सहरू जुन आइभी ड्रग्सहरू भयो, अरू पनि डिफ्रेन्ट ड्रग्सहरू जसले गर्दा टाउकोभित्र रगत जम्ने समस्याहरू आउँछ, तिनीहरूलाई अलिकति कन्ट्रोल गर्न सक्यो भने हामीले यो कुराहरू अलिकति कन्ट्रोल हुन्छ। स्वास्थ्य बिमा धेरै ठाउँमा लागू भइसकेको छ। स्वास्थ्य बिमामा यो हुन्छ कि पहाडतिरको मान्छेहरूले आफ्नो ठाउँबाट तलतिर झरेर तलाइतिर झरेर जुन नर्मल बडी चेकअप गराउने जुन एउटा हुन्छ, 6 महिनामा 1 वर्षमा जेनरल बडी चेकअप त्यो गराएर हुँदैन। ब्लड प्रेसर उनीहरूले नियमित रूपमा चेक गराएर त्यसले गर्दा यो समस्याहरू आउँछ। त्यही भएर हामीले यस्तो बिरामीहरूलाई ठाउँ ठाउँसम्ममा एउटा सिम्पल रूपमा हेर्ने भने जनस्वास्थ्यहरू भयो, सिम्पल हेल्थ चेकअपहरू नियमित रूपमा गर्ने हो भने धेरै कुरा कन्ट्रोल उनीहरूको। अर्को कुरा जेनेटिक फ्याक्टर पनि यहाँ नेपालमा अहिले जुन हाइपरटेन्सिभ ब्लिडहरू देखेँ, जेनेटिक फ्याक्टर पनि यसमा असर गरेको या जुन हामी रिसर्चमा आइरहेछ त्यो पनि देखिएको छ। पहाडतिर अलिकति बढी देखेछ। अब हुनसक्छ त्यो सिजनले गर्दा पनि अलिकति जाडो ठाउँमा बसेर गर्दा पनि होला। यो धेरै जस्तो एफेक्ट गर्यो भनेको जाडो मौसममा अलिकति बढ्यो, गर्मीभन्दा पनि जाडो मौसममा अलिकति बढी। त्यस्तै कुरालाई हामी ड्रग एब्युज भन्छौँ कि ड्रग एब्युज भन्नु या त ओभरडोज भन्नु या त त्यस्तो अवस्थामा के हुन्छ कि हामीले ड्रग टाउको दुखेको छ भने त्यसको डिफ्रेन्ट कारणहरू, धेरै कारणहरू हुन्छ। जस्तै मूल रूपमा हेर्ने हो भने हामीले टाउको दुखाइको सबभन्दा मेन कारण हामी फर्स्ट अफ अलमा लिने हो भने ब्लड प्रेसर बढेर हुन्छ। ब्लड प्रेसर सपोज बढेर भने त्यो एउटा मात्रै कारण हो, त्यसबाहेक अरू पनि आँखाको समस्याले गर्दा हुन्छ, टेन्सन हेडेक हुन्छ, माइग्रेन हेडेक हुन्छ, त्यसको अलावा पनि टेन्सन हेडेक हुन्छ, माइग्रेन हेडेक हुन्छ र अर्को पिनासको समस्याले गर्दा। त्यो एउटा सिम्पल हामीले हेडेकको एउटा कारणहरू हेर्दाखेरि, तर जुन टाउकोभित्र रगत जमेको छ एउटा सबभन्दा मेन कारण जुन हामीले भन्छौँ लगभग लिने हो भने 15देखि 20% जुन कारण, त्यो कारण चाहिँ ब्लड प्रेसर बढेर टाउको दुख्ने। अरू पनि धेरै कारणहरू छ। हामी के गर्छौँ, सबैलाई एउटै कुरामा समेटेर ल टाउको दुख्यो टाइम बिङको लागि अहिले कुनै औषधि खाइदिउँ होइन, यसले टाउको दुख्यो, तर मूल कारणमा हामी जाँदैनौँ। अहिलेको जस्तै अहिलेको परिवेशमा हेर्ने हो भने टाउको दुखाइको कन्टिन्यू आइरहेछ भने आँखा चेकअप गराउने या त टाउकोभित्रको समस्या छ भने सिटी स्क्यान आजकल इजिली एभाइलेबल छ, जहाँ पनि गर्दा हुन्छ। तिनीहरू हामी नियमित रूपमा गराउन सकेन भने अलिकति हामीलाई त्यो ड्रग मात्रै खाँदै जाउँ र टाउको त्यो टाइममा निको हुन्छ, फेरि आफ्नो असर त त्यसले भन्नाले गढी नै रहा हुन्छ। फोकस चाहिँ हाइपरटेन्सिभ ब्लिड, ब्लड प्रेसरले जुन टाउकोभित्र रगत जमेको छ त्यसको भन्नाले एउटा हामीले बुझ्नुपर्ने के कुरा छ भने एउटा एज पुगेपछि 50-55 वर्ष पुगेपछि जुन एउटा नसाहरूमा जुन चेन्ज आउने हुन्छ ब्लड प्रेसरले गर्दा या त एउटा ओल्ड एजले गर्दा, त्यसलाई हामीले नियमित रूपमा चेक गराउनु पर्ने हुन्छ। ब्लड प्रेसर एकचोटि बढिसकेको छ भने डक्टरलाई गएर देखाउनु पर्ने हुन्छ। डक्टरले जे सल्लाह दिनुहुन्छ त्यो गर्नुपर्छ। कुनै सुरुको केसमा जेनरली औषधि नै खाइहाल्नु पर्ने जरुरी हुँदैन। एक्सर्साइज गरेर खानपानको त्यो मिलाएर अलिकति ब्लड प्रेसर धेरै मात्रामा नुनको मात्रा कम गर्यो, खानपानमा यता गऱ्यो भने ब्लड प्रेसर धेरै जस्तो कम हुन सक्छ। र अर्को नियमित रूपमा ब्लड जाँचहरू गराइराख्यो भने त्यो समस्याहरूबाट बच्न सकिन्छ अहिलेलाई।